यहाँ चाहिँ हाम्रो दाजुले यहाँ बाटोमै है साथीभाइ, यहाँ हेरिहाल्नुहोस् खोर्सानी भाँचेर चाहिँ। काँक्रा त आफै पो हल्लिन्छ त साथीभाइ, के मजाले फलेको हेर्नुहोस् न, सिलिक सिलिक परेर है। लु साथीभाइ काँक्रा हेरिहाल्नुहोस्। लु इस्कुस टिपेर पनि सकेँ साथीभाइ। Hello friends, welcome back my YouTube channel. र हजुरहरूलाई फेरि पनि स्वागत छ है सुरज ब्रो भ्लगमा। र तपाईँहरूले यति धेरै माया अनि सपोर्ट दिएर मेरो 500 पुऱ्याइदिनु भएको छ है, thank you so much. र यसरी नै तपाईँहरूले सपोर्ट अनि माया दिँदै गर्नुहोस् होला। र जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् र छेउमा भएको बेल आइकन दबाएर अलमा राखिदिनुहोस् है। र आजको मेरो भ्लगिङ अब म सुरु गर्न गइरहेको छु। आज दिनभरिको मेरो भ्लगिङ के के हुनेछ म हजुरको सामने लिएर आउनेछु है, र हेर्दै जानुहोस्। यहाँ चाहिँ आज आमाले चाहिँ दुध तताउनु हुँदो रहेछ। यहाँ गाईको दुध, भैँसीको चाहिँ होइन, गाईको दुध है। खाजा के छ आमा? बिस्किटहरू छ। यो चाहिँ फेरि यहाँ पानी खाँदैछ हो। त अब काम गर्दै यताउता यसको चाहिँ अब खुट्टाले अलिक दिन हिँड्नु हुँदैन होइन, अब गोली निस्किरहेको छ हो। अस्ति खुट्टा गोली खेलेर यसो दानाहरू पकाइदियो बिहानको। घरको नि बिहालत भइरहेछ है साथीभाइ अहिले चाहिँ एकदम। यहाँ गोदावरी चाहिँ यस्तो मजाले आएको छ है। यो चाहिँ सबै यहाँ पर थियो हो, यहाँ पर चाहिँ अब बनिँदैछ नि त, त्यही भएर चाहिँ अलिक खुल्ला भइरहेछ हो। साथीभाइ यहाँ हेरिहाल्नुहोस् खोर्सानी भाँचेर चाहिँ बिहानै टिप्नु हुँदैछ आमाले। सबै बेसी लोड भएर हो है यो यस्तो भाँचेको, कस्तो चाहिँ फलेको छ अन्त खोर्सानी नि हो, सबै लोड भएर चाहिँ यसरी भाँचिन्छ हो। लु अब भने चाहिँ बिहानको ड्युटी लागेको है, र केटाहरू पनि पर्खिरहेको होला हो। अब के गर्नु होइन साथीभाइ, अब बिहान त एक बारी घाँस त काट्नै पर्छ हो, गाई बाख्रा पालेपछि त होइन। र अब भने चाहिँ बिहानको ड्युटी लागेको है। लु अब चाहिँ लागेकै ड्युटी। हाम्रो यहाँको कालु पनि पर्खिरहेको रहेछ बाटोमै हो। पनि जाने जङ्गल? कालु जङ्गल जाने? आइज जङ्गल जाऊ, जङ्गल हिँड पनि। यहाँ चाहिँ हाम्रो दाजुले यहाँ बाटोमै है घाँसमा आउँदै गर्दा लु च्याउ पाएछ हो। कत्रो रहेछ है, गतिलो रहेछ। अब अन्तिम अन्तिमको च्याउ रहेछ यो चाहिँ, उखाल्नु त साह्रो पऱ्यो नि त। ल्या हो भाँच्यो ऊ। लु हेर्नुहोस् च्याउ, ऊ कालुङ्गे च्याउ ल। लु तपाईँहरूलाई चाहिँ यहाँ आएपछि चाहिँ म बिहानको मर्निङ भ्यू चाहिँ देखाउनु मन लाग्छ र हाम्रो गाउँले जिन्दगीले नि कन्टिन्यू नै हाल्छ है, र हामी एउटै प्लेसको भएर है। र आज चाहिँ कञ्चनजङ्घा हेरिहाल्नुहोस्, यस्तो दामी देखिरहेको छ हो टिस्टा खोला त। आज घाम चाहिँ लागेको छैन होइन, कञ्चनजङ्घा त एकदम मजाको देखिरहेको छ आजै। र टिस्टा खोला साथै है। र यतातिर आकाश पनि एकदम खुल्ला, हल्का बादल है। अब भने चाहिँ भारी नै पुग्यो साथीभाइ है। लु साथीभाइ म चाहिँ अब सब्जी टिप्नु गएको है बारीमा है। र घाम चाहिँ अब यस्तो डरलाग्दो लागिरहेछ हौ बिहान नै। अब घाममा चाहिँ काँक्रा बारीभित्र पस्दा कस्तो हुन्छ होला हो, जिउ चाहिँ अब भरेसम्म मात्रै डरलाग्दो चिलाउँछ है। घाम पनि एकदम अब कति डिग्री हो अब है, 30-31 त पुग्छ होला।
लु साथीभाइ, यहाँ चाहिँ है काँक्राबारीभित्र चाहिँ यति बेला यो घाममा काँक्रा टिप्नु चाहिँ हरेस हुन्छ है, यस्तो जिउ चिलाउँछ हो, के गर्नु नटिपी नि भएको छैन होइन। यस्तो मजाको काँक्रा छ लु, यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ है। लु साथीभाइ, दामी छ है अर्ग्यानिक काँक्रा है, यो चाहिँ कम्ती दामी दामी छैन हो। लु यति टिप्दै एक झकाइहाल्छ हो। लु लिएर पनि जाँदैछु घरमा हो। काँक्रा त आफै पो हल्लिन्छ त हौ साथीभाइ, के मजाले फलेको हेर्नुहोस् न, सिलिक सिलिक परेर है। कस्तो दामी दामी फल्छ हौ काँक्रा चाहिँ साथीभाइ है, खाउँ खाउँ लागेन, नुनसँग खोर्सानीसँग चप चप चोबेर है। लु साथीभाइ, काँक्रा हेरिहाल्नुहोस्, झक्को झक ओसाराइ हुँदैछ हो। योपालि त बहुत फल्यो है साथीभाइ काँक्रा चाहिँ है। र बिहानको घाममा चाहिँ ओसाराइ हुँदैछ हो, यति साह्रो जिउ चिलाइसक्यो। र अब चाहिँ घरबारीको चाहिँ सकेँ, अब चाहिँ लानु छ तल्लो बारीबाट ल्याउनु छ फेरि हो। लु साथीभाइ, म चाहिँ अब चाहिँ घरबारीमा टिपेर आएर चाहिँ यता है तल्लो बारीमा आएको छु होइन। लु घाम, आजको बिहानको घाम त लु हेरिहाल्नुहोस् यहाँ। आम्मामा, यस्तो घामभित्र चाहिँ म काँक्रा टिप्दैछु होइन। जिउ चाहिँ अब यति साह्रो चिलाइसक्यो है। र काँक्रा पनि अब है मैले यो दुईवटा गरामा चाहिँ 14 डोको काँक्रा टिपेँ है। योपालि काँक्रा चाहिँ साह्रै दामी फलिदियो है साथीभाइ। र आज चाहिँ यहाँ आकाश पनि एउटा बादल भन्ने छैन हो, एकदम डरलाग्दो घाम लागिरहेको छ है। र साथीभाइ, म चाहिँ बारीमा आइसकेको छु है। र अब चाहिँ यहाँ अलिअलि काँक्राहरू सिला गर्नु भनेर आज चाहिँ डोको ल्याइनँ होइन साथीभाइ, आज चाहिँ यो लिएर आएको छु बोरा होइन। अब बोरामा चाहिँ अब कति हुन्छ के हुन्छ हो, अब टिपेपछि मात्रै याद हुन्छ है। तर योपालि चाहिँ बहुत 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 फलिदियो काँक्रा चाहिँ हो। र यस्तो किरा झ्याउकिरीहरू कराउनु थालिसक्यो अब चाहिँ है। यहाँ चाहिँ सिमी पनि एकदमै दामी आएको छ है, मजाले आएछ साथीभाइ सिमी पनि। एकदम अर्ग्यानिक अर्ग्यानिक सागसब्जीहरू रोपेको छ है। यता चाहिँ अलैँची छ हो, अलैँची पनि टिप्ने टाइम चाहिँ भयो हो। अन्त अहिले चाहिँ एकदम हाम्रो घरमा मिस्त्री लगाइरहेको छ नि त, त्यसैले गर्दाखेरि चाहिँ यहाँ अलैँची टिप्नु पनि हामी सकेको छैनौँ है। र फल्नु पनि एकदम दामी फलेको छ हो योपालि अलैँची। अलैँची नै भन्नु हुँदैन है, योपालि सुन भन्नुपर्छ हो, किनभने अब सुनै जतिको दाम हुन्छ है। लु यहाँ फलेको हेरिहाल्नुहोस् है, साह्रै मजाले फलेको छ यो भित्र चाहिँ अलैँची है। यहाँ उता झन् मजाले फलेको छ हो। र अब चाहिँ हामी मिस्त्रीले सकेपछि चाहिँ अलैँचीपट्टि लाग्नेछ भटाभट है। यहाँ चाहिँ बिँ पनि एकदम बोट चाहिँ साह्रै दामी आएको छ हो। योपालि चाहिँ हुँदैन जस्तो लाग्यो बिँ चाहिँ है, अलिअलि मात्रै फलेको रहेछ, योपालि चाहिँ नटिप्नु पऱ्यो साथीभाइ है। लु साथीभाइ, काँक्रा चाहिँ अँगालोमा ओसाराइ हुँदैछ हो। अघि चाहिँ घरबारीको टिपेको, अहिले चाहिँ यहीँ घरदेखि मुनि बारीमा है नयाँ बोटको टिपेको है। यो घामले हत्तु हैरान बनाइसक्यो हो। घाम पनि आज त घामै लागेको छ नि त हो। उफ।
होइन, जिउ चिलाएर त्यस्तै हो। आम्मामामा, स्या स्या भइसक्यो। लु साथीभाइ, म चाहिँ यो घाममा है, 1 बजीको घाममा म चाहिँ यहाँनिर इस्कुस टिप्न आएको है। यहाँ लानुहुन्छ अरे दिदीले हो। अब एक डोको टिपिदिउँ भनेर चाहिँ आएको। यो भित्र इस्कुस त पुरा फलिरहेको छ है। लु साथीभाइ, इस्कुस पनि टिपेर लाँदैछु है एक डोको है।
Organic squash.
र आजको मेरो भ्लग चाहिँ म यहीँ अन्त गर्न जाँदैछु है। र तपाईँहरूले त्यो सुरुदेखि अन्तिमसम्म हेरेर एउटा भिलेज भ्लगलाई सपोर्ट दिनुहोस् र जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् है। र यति भन्दै आजलाई चाहिँ यतिमै टाटा, बाई बाई।